Welcome to my YouTube channel. आज म तपाईहरुलाई योभन्दा मैले अघिल्लो भिडियोमा यो क्रस कसरी बनाउने भनेर सिकाउन गएको थिएँ। कस्तो लाग्यो हेरिदिनु होला, त्यो हेर्नु भएको छैन। आज म तपाईहरुलाई यो फर्स्ट लेयर यति कसरी मिलाउने, फर्स्ट लेयर कसरी मिलाउने भनेर सिकाउन गइरहेको छु र कस्तो लाग्छ अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईहरुलाई म यो यस्तो फर्स्ट लेयर कसरी बनाउने त, अब हाम्रो क्रस बनाइसकेको छ है त। अब हामी फर्स्ट लेयर कसरी बनाउने हेर्नु होला। फर्स्ट लेयर भनेको अब हामीले अस्ति यो पिस खोजेको थिएन, आज यो 2 3 4 5 6 7 8 आठवटा पिस हेर्नुपर्ने छ है। हामीले हिजो अस्ति अघिल्लो भिडियोमा हामीले 16वटा पिस हेरेको थियौँ, 16वटा होइन 14वटा हेरेको थियौँ। यस्तो 14वटा हेर्दाखेरि थाहा हुन्थ्यो। अब हामी 8वटा मात्रै हेर्छौँ, यो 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 यो, अन्त कहीँ हेर्दैन है त। कसरी बनाउने त्यो फर्स्ट लेयर भनेर म सिकाउन गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेरी कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला र लाइक सँगै लाइक गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि त्यो सँगै रहेको बेल पनि बजाइदिनु होला। अब म तपाईहरुलाई यो फर्स्ट लेयरको 1 2 3 4 चारवटा कसरी हाल्ने भनेर सिकाउनु।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
गरेको छु। हामीले पहिला यो यस्तो यो चारवटामा रातो सबभन्दा पहिले रातो हेर्नुपर्छ, जहाँसुकै रातो 1 2 3 4 ठाउँ छ हेर्नु होला होइन। अब रातो हेर्दाखेरि हामीले रातो पहेँलो र यो भेट्यो नि हामीले रातो पहेँलो यो हरियो, रातो पहेँलो हरियो कहाँ छ यसरी खोज्दै जाने, यहाँ छ है रातो पहेँलो रातो पहेँलो हरियो यहाँ छ। यो यहाँ मिल्ने भयो नि त। यो मिल्यो कस्तो कुन कन्डिसन आयो भने त यतापट्टि मिल्यो। हामीले यसरी समात्दै त यो यसो गऱ्यो भने एउटा यसरी मिल्छ हेर्नु ल, मिल्यो नि त। अनि यो अब योभन्दा कसरी गर्ने त, अब यो यता तलतिर घुमाउने एकचोटि, अनि यो यता अगाडि घुमाएँ, यो पनि मिल्यो है त हेर्नु होला। एकचोटि यसो गर्ने यो हाम्रो मिलेछ हेर्नु होला है, मिल्यो नि त। अब अर्को रातो यहाँ छ, रातो पहेँलो र निलो, रातो पहेँलो निलो यहीँ छ है हेर्नु होला। रातो पहेँलो निलो यहाँ छ होइन। यो कसो गर्नुहुन्छ रातो, अब फेरि पनि यसो गर्दा यहाँ मिल्छ नि, यसरी मिल्यो हेर्नु होला, मिल्यो मिल्यो। तपाईँहरू पनि त्यसो गर्नु होला। अनि एकचोटि तल गर्नु होला यसरी, एकचोटि अगाडि गर्नु होला, अनि माथि गर्नु होला। यो हाम्रो फर्स्ट लेयरको यो पनि भइसकेको छ है त। अब हाम्रो रातो कहाँ छ, अर्को एउटा त यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। अब यो कहाँ मिल्छ त, यो यहीँ मिल्छ है त होइन। तर यो अघिभन्दा फरक आयो नि त, अघि यता यता आएको थियो, अब यता यता आयो भने के गर्ने, एकचोटि माथि गर्ने अनि फेरि यता गर्ने, यसो गर्ने। अब यो कहाँ छ, यहाँ छ, यो घुमाएर यसो ल्याउने, यो मिल्छ। रातो हरियो र सेतो, रातो हरियो सेतो, रातो हरियो सेतो यहाँ छ है। एकचोटि यता गर्ने यसरी, यहाँ मिल्यो। एकचोटि तल झार्ने यसरी, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, यो पनि मिल्यो हाम्रो। अब अर्को एउटा यहाँ छ, यहाँ छ, यो कुन छ, रातो सेतो निलो छ, रातो सेतो निलो आयो होइन। रातो सेतो निलो अघि हामीले यता गरेको थियौँ, यसरी मिल्दैन। अब हामी यो अर्को कन्डिसन आयो, हामी एकचोटि यता गर्छौँ, यता मिल्यो नि, अनि एकचोटि अगाडि गर्छौँ, एकचोटि माथि गर्छौँ, एकचोटि तल गर्छौँ। यो हाम्रो फर्स्ट लेयर कम्प्लिट भइसकेको छ हेर्नु होला। यो पनि सेम, यो पनि सेम। ल हेर्नु होला, तपाईँहरूलाई मेरो फर्स्ट लेयर बनाएको कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सँगै रहेको बेल बजाई सब्सक्राइब गरी बेल पनि बजाइदिनु होला। अब म कन्डिसन देखाउँदैछु तपाईँलाई, एक एउटा कन्डिसन। पहिला हाम्रो यो कन्डिसन हेरौँ, यो माथि फर्केको कन्डिसन, यो कहाँ मिल्छ, रातो हरियो सेतो, रातो हरियो सेतो यहाँ छ है। यता फर्केको कन्डिसन, यता फर्केको कन्डिसन के गर्छ हामीले, यो चारवटा कन्डिसन जति आउँछ, तिन चारवटा कन्डिसन आउँछ, एउटा कन्डिसन यो एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, एकचोटि माथि गर्ने, यसरी यो मिल्यो। ल हेर्नु होला, तपाईँहरूलाई फेरि देखाउनेछु म यो कन्डिसन कस्तो आयो। यो आयो नि त, एकचोटि दाहिने हातपट्टि राख्ने, यो देब्रे हातपट्टि राख्नुपर्छ, दाहिने हात, दाहिने हातपट्टि दाहिने, देब्रे हात देब्रे हात है। यो हाम्रो दाहिने हातपट्टि आएको छ, दाहिने हातमा एकचोटि यता हेर्नु होला, यो मिल्यो नि त्यो। अनि यो दाहिने हातबाट अगाडि यता अगाडि, त्यहाँ दाहिने हातको अघि तल झर्थ्यो, अब माथि, यो कन्डिसन मिल्यो। अब हामी अर्को कन्डिसन हेर्नेछौँ होइन, यो पनि त्यही भयो नि त। अब यो दाहिने हातकै यता कन्डिसन आयो नि त, यो यतापट्टि आयो, अघि यता आएको थियो, अब यतापट्टि आउँदा के गर्नु भन्दाखेरि यो पहिला अगाडि घुमाउने, यसरी अगाडि घुमाउने, अनि एकचोटि तल गर्ने, यो अगाडि घुमाएर पछाडि गर्ने, फेरि माथि गर्ने। ठ्याक्कै तपाईँले पहिला अगाडि घुमाउनु भयो, त्यहाँदेखि तल घुमाउनु भयो, त्यहाँदेखि फेरि अगाडि पछाडि घुमाउनु भयो, त्यहाँदेखि माथि गर्नुभयो, त्यही होइन। तपाईँले जे गर्नुभयो त्यही फर्काउनुपर्छ अन्तिम है, त्यहाँबाट मात्रै मिल्छ। अब कन्डिसन भनेको यो कन्डिसन, ल यो कन्डिसन आयो, कसरी मिलाउँदै यो कन्डिसन आउँदा चाहिँ, यो कन्डिसन भनेको अघि यता र यता गऱ्यो, यो कन्डिसन एकचोटि यता गर्ने है, एकचोटि अगाडि घुमाउने, एकचोटि यो घुमाउने यसरी, अनि यो अघि यो माथि घुमाएको थियो, अब तल झार्ने, अनि कहाँ मिल्छ, यहीँ मिल्छ नि त। यो कन्डिसन तपाईँलाई थाहा छ यता। यो कन्डिसन भनेको यता यता अनि यो एकचोटि अगाडि गर्ने यसरी, एकचोटि तल झार्ने, अगाडि गर्ने पछाडि गर्ने, तल झारेको माथि झार्ने, यो पनि भयो। अब कन्डिसन भनेको मेन, अब यो त भइहाल्छ होइन। तपाईँले योभन्दा अब अर्को कन्डिसन एउटा यस्तो सबै मिल्यो र यो कन्डिसन आयो, यो बाहिर निकाल्नु पऱ्यो नि त हामीले। यो कन्डिसन आयो के गर्ने त, एकचोटि यो अगाडि गर्ने अनि एकचोटि यता गर्ने कि यता यो साइडमा सार्ने, यता सार्ने, त्यहाँबाट यो यता गर्ने, यो यता गर्ने, यो भइगयो होइन। अब तपाईँलाई अघि मैले दाहिने हातबाट गर्थेँ, अब देब्रे हातबाट गर्दैछु है। यो कन्डिसन आयो, यो कन्डिसन आयो, देब्रे हातले एकचोटि अगाडि गर्ने, यसरी तल झारेर एकचोटि देब्रे हातबाट अगाडि गर्ने, अनि यो माथि गर्ने, यो यता गर्ने, यो देब्रे हातको कन्डिसन। अब फेरि देब्रे हातको कन्डिसन म एउटा देखाउँदैछु, फेरि त्यही हेर्नु होला है। यो देब्रे हातमा यो एकचोटि तल गर्ने, यो अगाडि गर्ने, माथि गर्ने, यो यता गर्ने, यो हाम्रो फर्स्ट लेयर कम्प्लिट भइसकेको छ। अब एउटा अब देब्रे हातकै होइन, अघि यता आएको थियो, अब यता देब्रे हातमा के भन्नु भने एकचोटि अगाडि गर्ने, एकचोटि तल झार्ने यसरी, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने। यो हाम्रो फर्स्ट लेयर कम्प्लिट भइसकेको छ 3x3 Rubik's क्युबमा। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरी बेल बजाइदिनु होला। तपाईँहरूलाई मेरो भिडियो आउनु साथ नोटिफिकेसन आउनको लागि कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी तपाईँलाई अन्तिमसम्म मेरो भिडियो हेरेकोमा धन्यवाद।